गधा र राजा। यो निस्तार चाडको समय थियो। यरूशलेम मानिसहरूले भरिएको थियो। जब येशू जैतूनको डाँडामा पुग्नुभयो, जहाँबाट यरूशलेम देखिन्थ्यो, उहाँले दुईजना चेलाहरूलाई गधा खोज्न पठाउनुभयो। तिनीहरूले गधा भेट्टाए र आफ्नो लुगाहरू फुकालेर त्यसमाथि राखे। येशू बाइबलमा लेखिएको कुरा पूरा गर्न गधामा चढ्नुभयो, जहाँ यसरी लेखिएको छ, हे यरूशलेम, तिम्रो राजा गधामा चढेर यहाँ आउनु भएको छ। येशू गधामाथि चढेर यरूशलेम जानुभयो। मानिसहरूले उहाँका आश्चर्य कर्महरू सम्झे र उहाँसँग सहभागी भए। उनीहरूले उहाँलाई आदर गर्न उहाँको अघि बाटोमा आफ्ना लुगाहरू र रुखका हाँगाहरू ओछ्याइदिए। येशू परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुक्तिदाता हुनुहुन्छ भनी उनीहरूले आशा गरे। त्यसैले उनीहरूले कराउँदै यसो भने, होसन्ना, उहाँ धन्यको हुनुहुन्छ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। इजरायलका राजा धन्यका हुन्। फरिसीहरूले त्यो देखेर गनगनाउँदै भने, सारा संसार उनको पछि लागिरहेका छन्। येशू, तिनीहरूलाई शान्त हुन भनिदिनुहोस्। येशूले जवाब दिनुभयो, यदि यी सबैजना कराउन छोडे भने ढुङ्गाहरूले मेरो प्रशंसा गर्नेछन्। बिदाईको भोज। येशूले बिरामी मानिसहरूलाई निको पार्नुभयो र भोका मानिसहरूलाई खुवाउनुभयो। उहाँले समाजद्वारा बहिष्कार गरिएका मानिसहरूलाई प्रेम गर्नुभयो र सबैलाई परमेश्वरको राज्यको विषयमा सिकाउनुभयो। तर धार्मिक अगुवाहरूले उहाँको शिक्षा मन पराएनन् र उहाँको डाहा गरे। उनीहरूले येशूलाई यति घृणा गर्थे कि उहाँलाई मार्ने निर्णय गरे। उनीहरूले येशूलाई आफ्नो हातमा पक्राइदिन यहूदालाई 30 टुक्रा चाँदी दिए, जो येशूका चेलाहरूमध्ये एक थिए। त्यसपछि येशू र उहाँका चेलाहरूले निस्तार चाड मनाए। उहाँहरूले खाइसक्नु भएपछि येशूले दुःखको कुरा भन्नुभयो, तिमीहरूमध्ये एकजनाले मलाई धोका दिनेछौ। अचम्म मान्दै तिनीहरू प्रत्येकले जवाब दिए, म त होइन नि प्रभु। येशूले भन्नुभयो, यो सत्य हो। यहाँ मसँगै खाइरहेका तिमीहरूमध्ये एकजनाले मलाई धोका दिनेछ। यहूदाले भने, म चाहिँ होइन प्रभु। येशूले जवाब दिनुभयो, त्यो त तिमीलाई नै थाहा छ। जाऊ, चाँडै गर। त्यसैले यहूदा त्यहाँबाट उठेर गए। येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद दिनुभयो। उहाँले त्यो भाँचेर आफ्नो चेलाहरूलाई दिँदै भन्नुभयो, तिमीहरूले यो खाँदा मेरो सम्झना गर। तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। त्यसपछि येशूले एउटा कचौरा लिनुभयो र परमेश्वरलाई धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, सबैले यस कचौराबाट पियो। यो मेरो रगत हो, जुन पाप धुनको निम्ति बगाइन्छ। उहाँहरूले खाइसक्नु भएपछि येशू र उहाँका चेलाहरूले एकसाथ एउटा भजन गाउनुभयो। त्यसपछि उहाँहरू प्रार्थना गर्न गेत्समनीको बगैँचातिर जानुभयो।